लासो लासो।
यो चाहिँ साथीहरू काठमाडौँ भरिको नै फोहोर ल्याएर फाल्ने ठाउँ चाहिँ यो ठाउँ रहेछ है साथीहरू। हेलो एन्ड नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई। सो स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। होप हजुरहरू सबैजना सन्चबारमै हुनुहुन्छ होला भन्ने आशा अपेक्षाका साथ हजुरहरूमाझ फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइ नै सकेको छु साथीहरू। मेरो आजको यात्रा भनेको चाहिँ नुवाकोटदेखि काठमाडौँ हुनेवाला छ र म चाहिँ यहाँ एकजना हाम्रै साइडको दाइ हुनुहुन्छ, दाइले चाहिँ मलाई अलि अगाडिसम्म चाहिँ बाइकमा पुर्याउँदै हुनुहुन्छ। किन भनेपछि यहाँबाट चाहिँ अलिकति गाडीहरू चाहिँ पाउँदैन, अलि माथि डाँडामा नै जानुपर्छ। हेरौँ अब हामी दुई भाइ अलि अगाडिसम्म पुर्याइदिनुहुन्छ होला, सक्नुहुन्छ भने चाहिँ अलि माथि डाँडासम्म नै पुर्याइदिनुहुन्छ होला, नभएपछि चाहिँ तलसम्म हुन्छ होला। हेरौँ के कस्तो हुन्छ, त्यसपछि भेट्नुपर्छ ल।
आज यतै बस्नु भएको थियो कि?
होइन, म माथि आएन, हिजोसम्म झरेन। टिप गरेर भाइहरू भने एकछिनमा आउँछु भन्दा नि पानी छिटाइको।
हजुर। अहिले त्यो परेश सरले फोन गरेर कता हुनुहुन्थ्यो र आज?
म उता छानीमा।
ए खानीमा हुनुहुन्थ्यो।
पहिले नुवाकोटमा थियो।
हजुर।
त्यो त्यहाँ पनि हाम्रै मान्छेहरूको लाइन लाग्नु भएर त अलिक साइडमा चाहिँ क्लियर गर्नु है भनेको कि।
के भएको रहेछ र सर त्यस्तो?
त्यो कामै नगरे पनि
हजुर। त्यसो गरेर त अब डुबिहाल्यो नि त। त्यसो गर्नु त भएन नि।
काम त गर्न सक्दैन किनभने त्यो गरिदिनु।
हजुर।
मिसिन पठाइदियो, भोलि हामी नै दौडिनु पर्छ। त्यही भएर दिमाग लाग्यो दाइ मलाई त्यहीँ राखिदिए भए हुन्थ्यो भन्छ। खराब रहेछ अब त कति दिमाग खराब। हेलो लासो लासो।
यो साइड चाहिँ मलाई पुर्याउनु हुने सरको साइड र हामी हिँडिसक्यौँ त्यहाँदेखि र अहिले हामी काठमाडौँको फोहोर फाल्ने डम्पिङमा आइपुग्यौँ।
त्यो लिचडको ट्याङ्की।
ऊ त्यो दुइटा ढल भएको?
यसको तल झार दिइरहेको छ सलाङ लङ पानीहरू थुप्रै। जुन यतापट्टिको ट्याङ्की यो ग्यास प्लानिङ बनाएको नै गरे सुचारू गरे।
तर म अस्ति नै सुरुचोटि सुन्दा त के अचम्मै पऱ्यो है, म त टाढै टाढा माने 16 किलोमिटर, तर म्यापले चाहिँ 26 किलोमिटर देखाउँदो रहेछ, 16 किलोमिटर मात्रै छ भन्नुहुन्थ्यो। यति टाढा फाल्न आउँदो रहेछ भने कि म त पछि अनि अरूहरूले धेरैले भने कि हो र त भने फोहोरहरू त्यत्रो जम्मा रहेछ, फेरि धेरैचोटि छानेर पो ल्याउँदो रहेछ नि यहाँ पनि।
हो, त्यहाँ छानेर ल्याउँछ, फेरि यहाँ छान्छ।
हजुर।
छाने छाने।
त्यो काठमाडौँमा ललितपुरमा त्यो पुल मुनि मुनि गएर छान्दो रहेछ।
पुलमुनि रोड छेउछेउको अनि उता टेकुमा त्यस्तै छान्छ।
पैसा खतरा कमाउँछ नि त यिनीहरूले पनि।
1500 2000 दिनमा। हामी गयो भने त त्यहाँ गए त अलमल परिहाल्छ नि।
हजुर।
कहाँ के टिप्ने के बेच्ने के थाहा हुँदैन, त्यो गरिरहेकोलाई थाहा हुन्छ।
हिँड्ने गर्नुपर्छ बाइक चाहिँ, त्यही हो नि। कहिलेकाहीँ यसो हिँड्ने मात्रै भए त हुन्छ, तपाईँहरू फेरि अब हिँडिराख्नुपर्छ नि त हजुरहरूलाई त।
हुन्छ। पुरै पुरै सेलाउनै पाउँदैन।
बाटो त
सो हामी चाहिँ दुई भाइ त्यहाँ बसेर एकछिन चियासिया खाएर पुनः फेरि हामी माथि भन्ज्याङ पोखरी भन्छ त्यहाँसम्म चाहिँ छोडिदिन्छु भन्ने कुरा भयो दाइको। र त्योभन्दा अगाडि एकचोटि दाइको घरसम्म पुग्छौँ हामी, त्यसपछि अगाडि बढ्छौँ।
यस्तोमा खुब लड्किन्छ नि त है। ए यो बाटो बन्दाखेरि यो गाडीहरू हिँडे हिँडे गर्छ, त्यही भएर धुलो चाहिँ बढी रहेछ नि।
यो कछुवा जाँदा तपाईँको 35 फिट हुने
यहीँ ए
कछुवा। त्यो चण्डीको ढलान, तल हामी खाएर आएको बाटो ढलान, यो ढुङ्गा पुरानै छ आउनु ढलान चाहिँ।
हजुर पिच भेटिएछ नि। ए अस्ति मेसिन झारेर त उहीँ आएको हो नि दाइ। ए यहाँ आइसक्यो, यहाँ आउँदो रहेछौँ त हामी त।
तपाईँहरू यहाँबाट झरे होइन तपाईँ?
हजुर हो, यहीँ झारेर यहाँ आउँदै गएको।
सो अहिले चाहिँ दाइको घर नजिकै आइसक्यौँ हामी। अब आएर चाहिँ म चाहिँ थोरै यतापट्टि आएर बसि नै रहेको छु। अनि यसो न यहाँबाट चाहिँ डाँडाकाँडाहरू एकदम हरियाली आनन्द देखिँदो रहेछ र म सँगसँगै हजुरहरूलाई पनि देखाइदिउँ न भनेर मैले चाहिँ यहाँ।
ऊ त्यो खानी 20-25 वर्ष भएर त्यो खानी सुरु भएको है। काठमाडौँ एरिया यता सबै ठाउँमा त्यहीँदेखि युज हुँदो रहेछ ढुङ्गाभरि। दह्रो काम गर्ने त्यहाँ चाहिँ त्यो खानीमा साथीहरू। यतातिर चाहिँ जर्सीको बच्चाहरू मात्रै पाउने कि गोरुहरू, हाम्रोतिर चाहिँ लोकल हुन्छ प्योर होइन, यता चाहिँ जर्सी मात्रै।
सो हामी चाहिँ घरबाट निस्किनै सक्यौँ है साथीहरू। हामी अहिले बाटोमा। अहिले चाहिँ हामी धादिङ भन्ज्याङ पोखरी साथीहरू।
भन्ज्याङ पोखरी।
सो भन्ज्याङ पोखरीदेखि चाहिँ म चाहिँ आधी बाटोसम्म चाहिँ फेरि बसमा जानु पर्यो।
यो बसले कहाँसम्म पुऱ्याउँछ, त्यसपछि फेरि अर्को गाडी चेन्ज गर्दै जानुपर्ने छ। सो भन्ज्याङ पोखरीदेखि चाहिँ म आधा बाटोसम्म चाहिँ मलाई बसले छोडिदियो। त्यसपछि यता चाहिँ फेरि हाइसमा चढेको साथीहरू, फर्स्ट टाइम यो इभी गाडी भन्ने जातमा चढेको। यो इभी गाडीमा चक्कर लाएर दिमागै खराब गरायो। र यो पनि खाली नै छ है, इभी पनि पहिलाको पनि खाली नै थियो, यो पनि पुरै नै खाली छ। जस आज बस पनि खाली खाली लिन्ठिङ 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 गर्दै ल्याइ पुऱ्यायो र बसले पनि हाइसले पनि लिन्ठिङ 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 पार्दै ल्यायो साथीहरू। यहाँदेखि अगाडि चाहिँ अब अलि अगाडि गएपछि सीतापाइला के के आउँछ। सो फाइनली साथीहरू, म चाहिँ सीतापाइला चोकमा पुग्नै सकेँ। यो चाहिँ सीतापाइला चोकको नजारा तपाईँहरूले देख्न सक्नु नै हुन्छ। यहाँदेखि अब यो फलफुल सलफुलहरू राखि नै रहेको छ। यहाँदेखि थोरै अगाडिपट्टि गइसकेपछि म झर्ने ठाउँ आउँछ, त्यसपछि हामी मिलौँला है त साथीहरू।
गाडीमा पनि कति हिँड्नु भनेर साथीहरू म चाहिँ हिँड्दै हिँड्दै आइपुगेको। सीतापाइला ठ्याक्क झरेर अब हिँड्दै आएको छु। र आजको मेरो यात्रा चाहिँ सकि नै सक्यो। हेरौँ के कस्तो हुन्छ। अब भोलि त फर्किन्न, पर्सि फर्किन्छ होला सायद। म चाहिँ बाँका लागिसकेँ र आजको मेरो यात्रा यस्तै नै भयो। के कस्तो भयो भिडियो यसो हेरेर कमेन्ट गरिदिन चाहिँ एउटा मिठो कमेन्ट गर्न नबिर्सिदिनु होला।